नमस्कार भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ होइन त? हजुर, हामी सामाजिक विषयको विभिन्न पाठमा छलफल गर्न उपस्थित भइसकेका छौँ। एकैछिन सम्झ्यौँ त कहाँ पुगेको छ हाम्रो पाठ? हो, पुस्तक छ नि त सँगै है। हो, एकचोटि हामी यहाँ पनि हेरौँ। हाम्रो आजको पाठ, हामी पाठ मिल्ने भएकोले 8 र 9 अर्थात् नेपालमा व्यापार विविधीकरण र व्यापार प्रवर्धन र बजारीकरण, यो दुईटा पाठलाई अर्थात् दुईटा पाठ शीर्षकलाई आज एउटै कक्षामा अथवा यो हाम्रो बसाइमा हामी छलफल गर्नेछौँ। अर्थात् एकचोटि स्लाइडमा पनि हेरौँ त। हाम्रो एकाइ 8 अर्थात् आर्थिक क्रियाकलाप अन्तर्गत आजको विषय रहेको छ नेपालमा व्यापार विविधीकरण, व्यापार प्रवर्धन र बजारीकरण। व्यापार विविधीकरण एकैछिनलाई सोच्नुहोस् त, विविध भन्ने बित्तिकै विभिन्न भन्ने अर्थ लाग्ला। हजुरहरूलाई के लाग्छ? हामीले व्यापारको किसिम पनि पढेका छौँ, वैदेशिक व्यापार, आन्तरिक र बाह्य भनेर हामीले पढिसकेका छौँ, छलफल गरिसकेका छौँ। अब यो भनेको के हो हजुरहरू पनि सोच्दै गर्नु, हामी अगाडि बढौँ। के देख्नुहुन्छ? हजुर, अल्लो, नेपालमा उत्पादित अल्लोबाट बनेको केही कपडाहरू र अर्कोतिर ओहो मुख पनि रसायो होला, हुर्किँदै नेपाल रमाउँदै चोकोफोनको विज्ञापन आएछ। किन विज्ञापन गरिन्छ? एकैछिन सोच्नुहोस् त, विज्ञापन देखेपछि के हुन्छ? त्यो सामान हामीलाई प्रयोग गरौँ गरौँ, खानेकुरा खाउँ, लाउने कुरा लाउँ, प्रयोगमा ल्याउने कुराहरू प्रयोगमा ल्याउँ हुन्छ होइन त? उत्पादन कम्पनीहरूले व्यापार प्रवर्धनको लागि यसरी विज्ञापनहरू गरिरहनु भएको छ। यसलाई जोड्दै हामी अब अगाडि बढ्नेछौँ। एकैछिन अघि भनेको थिएँ नि, व्यापार विविधीकरण भन्नाले के बुझ्नुहुन्छ त? के जस्तो लाग्यो? अब के रहेछ? एकचोटि यतातिर लागौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा फरक फरक किसिमको सामानहरू आयात निर्यात गर्ने कार्यलाई व्यापार विविधीकरण भनिन्छ। फेरि ध्यान दिउँ भाइ बहिनीहरू, राष्ट्रिय अर्थात् देशभित्र तथा अन्तर्राष्ट्रिय, आफ्नो देश र अर्को देश बीच, एउटा देश अथवा अरू देशहरू बीच अन्तर्राष्ट्रिय क्षेत्रमा फरक फरक किसिमको सामानहरू, यसमा ध्यान दिनुहोस् है, फरक फरक किसिमको सामानहरू आयात निर्यात गर्ने कार्यलाई व्यापार विविधीकरण भनिन्छ। अर्थात् एउटा दुईटा मात्रै सामग्रीहरू आयात अथवा निर्यात नगरेर विभिन्न प्रकारका सामग्रीहरूलाई आयात निर्यात गर्नु नै के हो त? व्यापार विविधीकरण हो। अझै फेरि यसमा जाउँ। एउटै वस्तु धेरै देशको बजारमा पठाउनु वा थप नयाँ वस्तुलाई उत्पादन गरेर पहिलेकै बजारमा पठाउनु नै व्यापार विविधीकरण हो। अझै ध्यान दिनुहोस्, एउटै वस्तु धेरै देशको बजारमा, मानिलिउँ हामीले अल्लोको कपडाहरू पठायौँ भने एउटै मात्रै देश नभएर भारतमा मात्रै पठाउनु र भारत लगायत हामीले एसियाका अरू देशहरू, युरोपका देशहरू, हामी अमेरिकाका विभिन्न देशहरू पठाउनु जस्तै एउटै वस्तु धेरै देशको बजारमा पठाउनु वा थप नयाँ वस्तुलाई उत्पादन गरेर पहिलेकै बजारमा पठाउनु नै व्यापार विविधीकरण हो। अर्थात् जुन देशमा हाम्रो व्यापार भइरहेको छ त्यो देशमा खाद्य वस्तु मात्रै व्यापार भइरहेको छ अरे एकछिनलाई हस्तकलाका सामग्रीहरू उत्पादन गरिदिने, लत्ता कपडाहरू उत्पादन गर्ने र पठाउने हो भने के हुन्छ त भन्दाखेरि व्यापार गर्ने वस्तुहरू बढ्यो, अर्थात् व्यापार विविधीकरण बढ्यो, वस्तुहरूको सङ्ख्या बढ्यो। बढ्यो भने के हुन्छ? व्यापार बढ्नु भनेको वैदेशिक मुद्रा पनि बढ्ने हो, व्यापार विस्तार हुनु पनि हो। हामीले अघिल्लो व्यापार सम्बन्धी हाम्रा छलफलमा पनि यी कुराहरू आइसकेका छन्। अब व्यापार प्रवर्धनको लागि व्यापार विविधीकरणको ठुलो महत्त्व रहेको छ। अर्थात् व्यापार प्रवर्धन भनेको उत्पादन गर्ने कम्पनीहरूले उपभोक्तालाई त्यो सामग्री लिउँ लिउँ भन्ने र लिएपछि सन्तुष्टि दिने काम पनि व्यापार प्रवर्धन अन्तर्गत पर्दछ। यसले व्यापार विविधीकरणमा ठुलो महत्त्व लाग्छ। यदि हामीले अन्तर्राष्ट्रिय स्तरमा काहीँ पठायौँ अथवा राष्ट्रिय स्तरमा उत्पादन गरेर कसैले प्रयोग गर्यो, ओहो यो सामान त राम्रो रहेछ भनेपछि मैले पनि प्रयोग गर्छु, अरूलाई पनि प्रयोग गर्नको लागि म सुझाव दिन्छु भने प्रवर्धन भयो, व्यापार बढेर गयो। अब व्यापार प्रवर्धनको लागि व्यापार विविधीकरणको आवश्यकता किन पर्यो त? अहिले भर्खर भने मैले व्यापार प्रवर्धन भनेको आफ्नो सामग्री बारेमा सन्तुष्टि दिनु, किन्यु कुनु पार्नु नै व्यापार प्रवर्धन हो। जो अघि चोकोफोनको विज्ञापन पनि देख्यौँ, चोकोफोन किनेर बढीभन्दा बढीले खानुहोस्, बढीभन्दा बढीलाई चोकोफोनको जानकारी होस् भनेर त्यो विज्ञापन दियो, त्यो भनेको व्यापार प्रवर्धन हो। र त्यो व्यापार प्रवर्धनको लागि व्यापार विविधीकरण आवश्यकता पर्छ। किन त? व्यापार विविधीकरणको सिद्धान्त अनुसार व्यापारमा सफलता हासिल गर्न अन्तर्राष्ट्रिय सम्भाव्य वस्तुहरूको पहिचान गरी निर्यात गर्न सकिन्छ। जे उत्पादन भयो त्यही पठाएर त उपभोक्ताले अन्तर्राष्ट्रिय स्तरमा चाहेको वस्तु पनि हुनु पर्यो नि। तर व्यापार विविधीकरणले के हुन्छ त भन्दाखेरि उपभोक्ताले कस्तो सामग्रीहरू माग गरिरहेको छ, आवश्यकता के हो त, त्यसलाई ध्यान दिएर अनि व्यापार विविधीकरण गर्न सक्यो, सम्भाव्य वस्तुहरू उत्पादन गरेर पहिचान गरेर हामीले निर्यात गर्न सक्यौँ भने व्यापार विविधीकरण हुन्छ। राम्रो भयो भने माग बढ्दछ, भएन भने बजारमा त्यो के हुन्छ त भन्दाखेरि विस्थापित भएर जान्छ। विस्थापित भएर जानु भनेको घाटा हुनु हो। कुनै पनि उत्पादनले जति धेरै बजारमा फैलिने मौका पाउँछ त्यसको बजार त्यति नै वृद्धि हुन्छ। कुनै पनि सामग्री उत्पादन गरियो भाइ बहिनीहरू, काठमाडौँमा उत्पादित सामग्री एउटा उदाहरणको लागि काठमाडौँमा मात्रै बजारमा फैलिने मौका पाउनु र काठमाडौँमा उत्पादित सामग्रीहरू प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सम्म फैलिने हो भने बजार वृद्धि हुन्छ कि हुँदैन होला? हो, यही भन्न खोजेको। कुनै पनि उत्पादनले जति धेरै बजारमा फैलिने मौका पाउँछ त्यसको बजार वृद्धि हुन्छ, बिक्री वितरण बढ्छ र आय आर्जन पनि बढ्छ। अन्तर्राष्ट्रिय स्तरमा उत्पादन भएका सामानहरू उपभोक्ताले रोजेर किन्ने मौका पाउँछन्, जसले गर्दा गुणस्तरीय वस्तुले उपभोक्ताको मन जित्न सक्छ। यस्तो अवसरबाट वस्तुको व्यापार बढ्दै जान्छ। हो, अन्तर्राष्ट्रिय बजार भनेको त धेरै देशहरूले आफ्नो सामग्रीहरू पठाएको हुन्छ। एउटै सामग्री पनि धेरै, एउटै कस्मेटिक प्रडक्ट पनि धेरैवटा उत्पादन हुन्छ, धेरैवटा देशको हुन्छ। तर उपभोक्ताले के गर्ने हुन्छ? रोजेर किन्छौँ। कुन गुणस्तरीय छ, कुन सही छ, कुन राम्रो छ त्यो हेरेर। र मैले आज एउटा विज्ञापन हेरेर कुनै सामान किने तर मलाई चित्त बुझेन भने खत्तम हुँदो रहेछ, म भोलि त बजारमा किन्न जान्न। तर यदि गुणस्तरीय छ भने, राम्रो रहेछ भने म आफू पनि फेरि दोहोऱ्याएर किन्छु अनि अरूलाई पनि त्यो किन्नको लागि प्रेरित गर्दछु। त्यो हुँदाखेरि के हुन्छ, गुणस्तरीय सामग्रीहरू छ भने अन्तर्राष्ट्रिय बजारमा के हुन्छ, व्यापार बढ्दै जान्छ। जस्तो उदाहरणको लागि एउटा नेपाली पस्मिना देखाएँ। नेपाली पस्मिना यति राम्रो छ, अन्तर्राष्ट्रिय बजार यसले राम्रो लिन सकेको छ। अब जुन स्थानमा सामान उत्पादन हुन्छ त्यही ठाउँमा मात्र व्यापार चल्ने हो भने उपभोक्ताको माग र वस्तुको उत्पादन कम हुन गई व्यापार घाटा हुन सक्छ। त्यसैले पनि व्यापार प्रवर्धनका लागि व्यापार विविधीकरणको आवश्यकता पर्दछ। फेरि पनि भाइ बहिनीहरू म बुझाउँछु। यदि यो एउटा उदाहरण हेरौँ, यो हाम्रो नेपालमा मुस्ताङमा उत्पादित सामग्री हो। त्यस्तै गरेर केही पहाडी जिल्लाहरू जहाँ चौरी गाईहरू पाइन्छ, त्यो चौरी गाईको दुधबाट बनेको छुर्पी जहाँ उत्पादन भयो त्यहाँ मात्रै व्यापार चल्ने हो भने उपभोक्ताको माग कति हुन्छ त, त्यही स्थानीयले कति उपभोग गर्ने भन्ने हुन्छ। अनि मागै नबढेपछि के हुन्छ, व्यापार चल्दैन। नचलेपछि के हुन्छ भन्दाखेरि त्यो व्यापारी अथवा त्यो व्यक्ति जसले त्यो उत्पादन गर्दछ उसलाई के हुन्छ, घाटा हुन्छ, व्यक्तिगत रूपमा घाटा भयो यो चाहिँ। र यहाँनिर व्यापार घाटा भनिन्छ भनेको छु मैले यहाँनिर। यो व्यापार घाटा भनेको अन्तर्राष्ट्रिय व्यापारको कुरा हो। अन्तर्राष्ट्रिय रूपमा व्यापार त्यसरी नै हामीले धेरै देशहरूमा फैलाउन सकेन भने के हुन्छ, व्यापार घाटा हुन्छ र व्यापार प्रवर्धनका लागि विविधीकरणको आवश्यकता पर्छ भनेको त्यही हो। क्षेत्र धेरै क्षेत्रमा पनि फैलाउन सक्नु पर्यो अनि धेरै सामग्रीहरू पनि उत्पादन गरेर हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सक्यौँ भने व्यापारले राष्ट्र विकास हुन्छ, व्यापारबाट हाम्रो चाहिँ घाटा कम हुन्छ, अन्तर्राष्ट्रिय घाटा व्यापार घाटा कम हुन्छ र देशको आर्थिक अवस्था पनि वृद्धि भएर जान्छ। यो त विगतको हाम्रो छलफलबाट पनि हामीलाई जानकारी भएकै कुरा हो, होइन त? अब यहाँनिर के त भन्दाखेरि व्यापार विविधीकरणको कुरा आइरहेको छ र मैले भने जति धेरै देशमा जति धेरै सामान भनेर कुरा गरिसकेँ। त्यस कारणले जति धेरै सामान पठाउन सक्नु त्यो पनि विविधीकरण रहेछ, अनि जति धेरै देशमा पठाउन सक्यौँ त्यो पनि विविधीकरण रहेछ। दुईटा कुरा हामीलाई थाहा भयो। अर्थात् व्यापार विविधीकरण दुई किसिमबाट गर्न सकिँदो रहेछ भन्ने कुरा अहिले हामी पक्कै प्रष्ट भइसकेका छौँ, जसलाई भाइ बहिनीहरू यो चार्टले पनि यहाँहरूलाई अझ बढी प्रष्ट पार्नेछ। ध्यान दिएर हेरौँ, व्यापार विविधीकरण दुई किसिमबाट गर्न सकिन्छ भाइ बहिनीहरू। एउटा छ क्षेत्रगत देशगत विविधीकरण। यहाँ एउटा उदाहरणको लागि मैले एउटा वर्ल्ड म्याप दिएको छु। जस्तो हामी फेरि पनि छलफल गर्नेछौँ, कुनै समयमा हाम्रो देशमा उत्पादित सामग्रीहरू भारत र तिब्बत अर्थात् चाइनामा मात्रै हाम्रो जान्थ्यो र अहिले पनि बढीभन्दा बढी त हाम्रो भारतबाटै आइरहेको छ र भारतसँग हाम्रो व्यापार धेरै घाटा पनि रहेको छ। तर यदि चाइना र एसियाका विभिन्न देशहरूमा पठाउन सक्यौँ, त्योभन्दा बाहिर हामी युरोप, अफ्रिका, अमेरिकन देशहरूमा पनि पठाउन सक्दै गयौँ भने जति धेरै देशहरूमा पठायौँ त्यसलाई भनिन्छ क्षेत्रगत देशगत विविधीकरण। अर्थात् एक ठाउँमा उत्पादित सामग्रीहरू अरू ठाउँमा या एउटा देशमा उत्पादित सामग्रीहरू धेरैवटा देशमा पठाउन सक्नु नै के हो त क्षेत्रगत देशगत विविधीकरण हो भने वस्तुगत विविधीकरण हामीले थोरै सामग्रीहरू मात्रै नभएर अन्तर्राष्ट्रिय मागलाई बुझेर बढीभन्दा बढी सामग्रीहरू, यहाँनिर सङ्ख्यात्मक रूपमा खाद्यान्न मात्रै नभएर एकछिनलाई लत्ता कपडाहरू, त्यो मात्रै होइन हस्तकलाका सामग्रीहरू, मूर्तिकलाहरू, यसरी थप्दै थप्दै विभिन्न वस्तुगत विविधीकरण, विभिन्न वस्तुहरू हामीले पठाउन सक्यौँ भने हाम्रो के हुन्छ त भन्दाखेरि व्यापार विविधीकरण बढ्छ। यस कारणले व्यापार विविधीकरण क्षेत्रगत, देशगत र वस्तुगत दुई तरिकाको हुन्छ, दुई किसिमबाट गर्न सकिन्छ भन्ने यो चार्टबाट प्रश्न भयौँ। अब बाँकी फेरि हामी आफ्नो स्लाइडबाट पनि अगाडि बढ्नेछौँ। अब नेपालमा क्षेत्रगत देशगत विविधीकरणको विकास कसरी भयो, कहिले भयो, थोरै यसको इतिहासतर्फ अगाडि बढौँ। यसलाई प्रश्न पारौँ। कुनै पनि स्थानमा उत्पादित वस्तुलाई बिक्रीका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउने कार्यलाई क्षेत्र तथा देशगत व्यापार विविधीकरण भनिन्छ। अहिले मैले उदाहरण दिएँ नि, नेपालमा उत्पादित सामग्रीहरूलाई नेपालभित्रका विभिन्न क्षेत्र र एसियाका अन्य देशहरू भनौँ, युरोप भनौँ, त्यस्तै गरेर अमेरिकाका देशहरू विभिन्न चाहिँ अन्तर्राष्ट्रिय बजारमा पुर्याउने कार्य नै के हो त क्षेत्रगत तथा देशगत व्यापार विविधीकरण हो। ऐतिहासिक कालदेखि नै नेपालमा पनि क्षेत्र अथवा देशगत व्यापार विविधीकरणको विकास हुँदै आएको पाइन्छ। जस्तै ऐतिहासिक कालदेखि नै नेपालको मुख्य बजार हेर्ने हो भने भारतसँग हुँदै आएको थियो। त्यसपछि अघि मैले भने भारत, चीनको तिब्बत र बिस्तारै अन्यतिर बढ्यो। जस्तै यहाँनिर यो हाम्रो नेपालको देश छ, हाम्रो पहिला भारत र अहिले पनि धेरै हाम्रो व्यापार चाहिँ भारतसँगै रहेको छ भने हाम्रो मुख्य चाइना पनि रहेको छ भने अहिले त्यो बढेको छ। अर्थात् के हो त भन्दाखेरि यो इतिहासमा थियो भने अहिले हाम्रो नेपालले विभिन्न एसियाका मुलुकहरू साथसाथै युरोप, अमेरिकासम्म सामग्रीहरू पुर्याउँदैछ। योलाई भनिन्छ क्षेत्रगत व्यापार विविधीकरण। हामी इतिहासमै छौँ। मल्लकालमा नेपाल र तिब्बत वाणिज्य सम्झौता भएपछि नेपाल र तिब्बत बीच पनि वस्तुको किनबेच हुन थाल्यो। पहिला भारतसँग, त्यसपछि फेरि मल्लकालमा आएर तिब्बतसँग अर्थात् चीनको तिब्बतसँग पनि सुरुवात भयो। त्यस्तै गरेर विक्रम सम्वत 2020-21 सालदेखि नेपालको व्यापार भारत र चीन बाहेकका अन्य मुलुकसँग पनि जोडियो, अर्थात् एसियाका अन्य देशहरूसँग पनि हाम्रो व्यापार विविधीकरण बढ्यो, अर्थात् क्षेत्रगत व्यापार विविधीकरण बढ्यो। त्यस्तै गरेर विक्रम सम्वत 2027-32 को चौथो पञ्चवर्षीय योजनामा नेपालले व्यापार विविधीकरणको सिद्धान्त नै अवलम्बन गर्यो। हाल सबैभन्दा बढी एसियाली मुलुक र त्यसपछि युरोपेली तथा अमेरिकन मुलुकसँग नेपालको व्यापार विविधीकरण विकसित बन्दै आएको छ। देशको बढ्दो वैदेशिक घाटालाई कम गर्न व्यापार विविधीकरणले ठूलो मद्दत गर्दछ। हो, हामीले हाम्रो उत्पादित सामग्रीहरू एउटा मात्रै देशमा बेच्नु र त्यो उत्पादित सामग्रीहरू बढी देशहरूमा बेच्ने बित्तिकै त हाम्रो बिक्री पनि बढी भयो र हाम्रो नाफा पनि के भयो त बढी भयो, अर्थात् वैदेशिक घाटालाई यसले के गर्छ, कम गर्छ। यहाँ एउटा उदाहरण, जस्तो यहाँनिर हरियोले 2017-18 को पहिलो महिना र यो निलोले चाहिँ 2018-19 को पहिलो महिनालाई देखाइरहेको छ। 2017-18 यहाँनिर के छ त भन्दाखेरि हो, निर्यात एकदमै थोरै छ, तर के छ, आयात बढी छ। त्यो हुँदाहुँदै पनि थोरै निर्यातले पनि के गरेको छ त भन्दाखेरि व्यापार घाटा कम गर्नको लागि मद्दत गरेको छ। यसरी नै क्षेत्रगत विविधीकरण नेपालले वास्तवमा बढाउँदै गर्ने हो भने यो व्यापार घाटा अझै कम हुँदै गएर हामी भोलिका दिनमा नाफामा पुग्दैनौँ भन्न सकिँदैन, मजाले पुग्न सकिन्छ। यसको लागि उद्योग धन्दाको विकास हुनुपर्यो अथवा के के गर्नुपर्छ, हामी बिस्तारै अगाडि पनि बढ्नेछौँ। अब नेपालको वैदेशिक व्यापारमा वस्तुगत विविधीकरणको अवस्था। हामीले भर्खरै नेपालको व्यापारमा यो क्षेत्रगत अथवा देशगत विविधीकरणको अवस्थाको बारेमा छोटो छलफल गर्यौँ। अर्थात् पहिला भारतमा थियो, मल्लकालमा आएर तिब्बतसँग सुरुवात भयो र अहिले आएर विभिन्न देशहरूसँग क्षेत्रगत व्यापार हाम्रो बढिरहेको छ भन्नेतर्फ गयौँ भने अब हामीले वैदेशिक व्यापारमा वस्तुगत विविधीकरणको अवस्था कस्तो रहेको छ त्यसतर्फ अगाडि बढौँ। अर्थात् आफ्नो देशमा उत्पादन हुने सीमित वस्तुको उत्पादन र बिक्रीलाई मात्र ध्यान नदिएर राष्ट्रिय अन्तर्राष्ट्रिय माग अनुसार अर्थात् समय अनुसार नयाँ नयाँ वस्तुको उत्पादन र बिक्री वितरण गर्नु नै वस्तुगत विविधीकरण हो। नेपालमा वस्तुगत विविधीकरणलाई हेर्दा पहिलेको तुलनामा वस्तुगत विविधता बढेर गएको पाइन्छ। भाइ बहिनीहरू, पहिला पहिला खाद्यान्नको रूपमा उत्पादित कृषि सामग्रीहरू मात्रै नेपालले अरू देशहरूमा बिक्री गर्दै आइरहेको थियो। अहिले आएर हस्तकलाका सामग्रीहरू अथवा उद्योगबाट उत्पादित सामग्रीहरूलाई पनि बाहिर निर्यात गरिरहेको छ। अर्थात् सङ्ख्यात्मक रूपमा हिजोका दिनमा खाद्य सामग्री मात्रै पठाउँथ्यो भने आज हस्तकलाका सामग्रीहरू, मूर्तिहरू, लत्ता कपडाहरू, नेपाली कागजहरू, यी विभिन्न के छ त भन्दाखेरि वस्तुहरूको मात्रा बढिरहेको छ। यो ध्यान दिनु पर्यो। के त भन्दाखेरि समयअनुसार हिजोको समयमा र अन्तर्राष्ट्रिय स्तरमा के माग थियो त्यही माग आजको समाजमा नहुन सक्छ। त्यस कारण अन्तर्राष्ट्रिय स्तरमा के के माग हुँदैछ, कस्तो अवस्था चलिरहेको, त्यो मागलाई राष्ट्रिय स्तरमा हामीले ध्यान दिन सकेर जति धेरै सामग्रीहरू आवश्यकता अनुसार पठाउन सक्यौँ त्यति धेरै बिक्री वितरण हुन्छ र त्यसले गर्दा के हुन्छ भन्दाखेरि हामीलाई वैदेशिक मुद्रा प्राप्ति हुन्छ र हाम्रो वैदेशिक व्यापार घाटा कम गर्न मद्दत पुग्दछ। अब नेपालको वैदेशिक व्यापारमा वस्तुगत विविधीकरणको अवस्था कस्तो रहेको छ, अर्थात् हाम्रो देशले आयात कस्तो वस्तुहरू गरिरहेको छ, निर्यात कस्तो गरिरहेको छ, एकैछिन त्यसतर्फ अगाडि बढौँ। यो चार्टबाट पनि भाइ बहिनीहरूले अलिकति बुझ्नुहुनेछ। नेपालको वैदेशिक व्यापारमा वस्तुगत विविधीकरणको अवस्था अर्थात् भाइ बहिनीहरू, हाम्रो अघिल्लो बसाइमा हाम्रो छलफलमा हामीले वैदेशिक व्यापार अथवा व्यापारको बारेमा छलफल गरेका थियौँ। हामीले आन्तरिक र बाह्य व्यापार भनेर पढाएका थियौँ र केही सामग्री हामी उत्पादन गरेर बाहिर देशमा पठाउँछौँ र बाहिर देशबाट हामीले पनि आयात गर्छौँ भनेर हामीले छलफल गरेका थियौँ। र यति नै छलफल गर्दा पनि हामीले कम मूल्य पर्ने पठाइरहेका छौँ र बढी मूल्य पर्ने इलेक्ट्रोनिक सामग्रीहरू, औजारहरू, धेरै कुराहरू आइरहेको छ हाम्रोमा, दैनिक उपभोग्य सामग्रीहरू, त्यसले गर्दा व्यापार घाटा छ भनेका थियौँ। हो, त्यही नै हो, निर्यात गर्ने सामग्रीहरू कति प्रकारका पठाउँछौँ त्यो नै हो वस्तुगत विविधीकरण। अर्थात् नेपालबाट निर्यात हुने मुख्य मुख्य वस्तु अर्थात् विविधीकरणको अवस्थामा चिया, दाल, अलैँची, सुपारी, जडीबुटी, ऊनी कपडा, गलैँचा, धागो, काठ, हस्तकलाका सामान, छाला तथा हड्डी, पस्मिना, जीवित जनावर इत्यादि अरू पनि धेरै छन्। यो वस्तुगत विविधीकरणको एउटा नमुना अर्थात् हाम्रो देशले निर्यात गर्ने सामग्रीहरू। त्यस्तै हाम्रो देशले आयात के के गरिरहेको छ भन्दा सवारी साधन, मेसिनरी पार्ट पूर्जा, औषधि, श्रृङ्गारका सामानहरू, इन्धनहरू, खाद्य तथा पेय पदार्थ, लुगा कपडा, जुत्ता, ब्याग, रासायनिक मल, सिमेन्ट, बिजुलीको सामान, ठुला ठुला मेसिन, टिभी, कम्प्युटर, नुन, ग्यास यस्ता सामग्रीहरू हामी आयात गरिरहेका छौँ। वस्तुगत विविधीकरणको अवस्था यो रहेको छ। अर्थात् यो आयात, यो निर्यात र यो आयातको अवस्थालाई हेर्दा हामी के निष्कर्षमा पुग्न सक्छौँ त? एकचोटि हेरौँ। नेपालमा वस्तुहरूको उत्पादन कम हुने भएकाले निर्यात कम र आयात बढी गर्नुपर्ने बाध्यताले वैदेशिक व्यापारमा विविधीकरणको स्थिति कस्तो रहेको छ त? कमजोर रहेको छ। कमजोर रहेको छ, तर यसले पनि के चाहिँ गरेको छ भन्दा हाम्रो व्यापार घाटालाई कम गरेको छ। अर्थात् ठुल्ठुला उद्योग धन्दाहरू खोल्ने चाहिँ हाम्रो चाहिँ व्यापार विविधीकरणको सिद्धान्तलाई अवलम्बन गर्ने र अन्तर्राष्ट्रिय मागलाई ध्यान दिएर हामीले सामग्रीहरू उत्पादन गर्न सक्यौँ भने के हुन्छ त भन्दाखेरि हाम्रो यो व्यापार घाटा कम हुँदै अगाडि जान्छ। अब नेपालमा व्यापार प्रवर्धन र बजारीकरणतर्फ हामी अगाडि बढौँ र यो व्यापार प्रवर्धन अघि मैले भनेको थिएँ चोकोफोनको त्यहाँनिर विज्ञापन दिँदा प्रवर्धन गर्ने भनेको आफूले उत्पादित सामग्रीहरू बढीभन्दा बढी उपभोक्ताहरूले उपभोग गर्नुहोस्, सन्तुष्टि प्राप्त गर्नुहोस् भनेर जुन हामी चाहिँ बजारमा लगेर चाहिँ त्यसको चाहिँ हामी विज्ञापनहरू गर्ने अथवा उत्पादन कम्पनीहरूले गर्नुहुन्छ, यो नै के हो त भन्दाखेरि व्यापार प्रवर्धन र बजारीकरण हो। बजारमा त्यसलाई बिक्रीमा लैजानु। यसको आवश्यकता किन त? किन चाहिँ एडभर्टाइजमेन्ट अथवा विज्ञापनहरू गरिन्छन् बजारमा? यहाँनिर केही कस्मेटिक प्रडक्टहरू देखाइएको छ। यसरी झिलिक्क परेर विज्ञापनहरू आउँदाखेरि के हुन्छ हामीलाई, ओहो राम्रो होला, अनि त्यो लाएर एकछिन अगाडि कालो अनुहार, एकछिन पछाडि गोरो अनुहार देखाइदिएको हुन्छ, त्यो क्रिम किनेर लाउँ लाउँ लाग्छ। हामीले किन्ने कपीहरू पनि हामीलाई एडभर्टाइज आयो भने ओहो त्यहाँ आए जस्तो त कस्तो राम्रो थियो, त्यो चाहिँ किनौँ भन्ने लाग्छ। लत्ता कपडा पनि त्यही हुन्छ हो। व्यापार प्रवर्धन भनेको, बजारीकरण भनेको यो नै हो। अब यसलाई सरसर्ती हामी अगाडि बढौँ। व्यापार विविधीकरणले गर्दा संसारभरका माल सामानहरू सबै बजारमा उपलब्ध छन्। विविध समस्याहरू अहिले पनि नेपाली उत्पादनमा रहेका छन्, जसले गर्दा नेपालमा उत्पादित सामग्रीले बजार जमाउन सकिरहेको छैन। हो, व्यापार विविधीकरण भनेको जुन क्षेत्रगत र वस्तुगत विविधीकरण छ, जसले गर्दा के हुन्छ भन्दाखेरि अरू देशले उत्पादन गरेको, सबै देशले उत्पादन गरेको सामग्रीहरू बजारमा प्राप्त गर्न सकिन्छ। तर विविध समस्याहरू हाम्रो नेपालले अहिले पनि जति उत्पादन हो त्यति लिन सकेको छैन। किन भन्दा धेरै समस्याहरू छ। कृषिजन्य उद्योगहरू फस्टाउन सकेका छैनन्। हामीले अस्ति पनि छलफल गरेका छौँ। गर्छु भन्नेहरूलाई तालिमको कमी छ, गरिबी व्याप्त छ, यी सबै कारणहरू छन्। यसलाई हामी केलाउँदै जानेछौँ। अब नेपालले व्यापार प्रवर्धन र बजारीकरणका लागि के गर्न सक्ने त, अपनाउनु पर्ने उपायहरूतर्फ हामी एकचोटि जाउँ। देशमा उपलब्ध स्रोत र साधनहरूको उपयोग गर्ने, अर्थात् स्रोत साधनसँग सम्बन्धित चाहिँ उद्योगहरू खोल्ने, अन्तर्राष्ट्रिय माग के छ ध्यान दिने, त्यस्ता सामग्रीहरू उत्पादन गर्ने अनि हामीले बिक्री गर्ने, बजारीकरण गर्ने। उद्योग धन्दाहरूको विस्तार गर्ने, अघि पनि आइसक्यो। जस्तै यहाँ उद्योगहरू छ, ठुल्ठुला उद्योग गर्नु पर्यो र नेपाली सामग्रीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने गरी उत्पादन गर्ने। गुणस्तरीय वस्तुहरूको उत्पादन गर्ने, उत्पादित सामग्रीहरू अन्तर्राष्ट्रिय बजारमा अरू देशहरूले उत्पादन गरेका वस्तुहरूसँग पनि गुणस्तरमा के गर्न सक्नु पर्यो भने त प्रतिस्पर्धामा अब्बल आउन सक्नु पर्यो, अन्तर्राष्ट्रिय जगतमा मानिसहरूको विश्वास जित्न सक्नु पर्यो, अनि बल्ल के हुन्छ भन्दाखेरि बिक्री बढेर जान्छ। विश्व बजारको माग अध्ययन गरी वस्तुको उत्पादन गर्ने साथै नयाँ गन्तव्यको खोजी गर्ने। उदाहरणको लागि भाइ बहिनीहरू, 2072 सालमा एउटा सानो उदाहरण दिन चाहे। 72 सालमा के भयो त भन्दाखेरि विविध कारणहरूले सामग्रीहरू आयात हुन सकेन, नाकाबन्दी भयो, जसमा ग्यास पाउन छोडियो। ग्यास पाउन छोडेपछि बिजुली बत्तीबाट मात्रै खाना पकाउनु पर्ने अवस्था आयो। गाउँघरमा त दाउरा हुन्थ्यो, सहरमा त्यो पनि नहुने।
तर त्यही बेलामा के गरे त छिमेकी राष्ट्रहरूले इन्डक्सन चुलो जो विद्युतबाट प्रयोग गरेर चुम्बकीय जुन चुलो थियो त्यो बढीभन्दा बढी उत्पादन गरेर तुरुन्तै हाम्रो नेपाली बजारमा पठायो, बिक्री पनि भयो। हो, यसरी तत्काल अन्तर्राष्ट्रिय स्तरमा माग के को छ त्यसलाई अध्ययन गरी वस्तुको उत्पादन गर्ने र नयाँ नयाँ गन्तव्यको, हिजो 5वटा देशमा पठाएको छ भने अरू देशलाई पो त्यो सामग्री आवश्यकता छ कि गन्तव्य भनेको त्यो कहाँ कहाँ त्यस्ता वस्तुहरूको आवश्यकता छ अथवा कुन देशमा के आवश्यकता परिरहेको छ, त्यस्तो आवश्यक सामग्रीहरू यदि हामी उत्पादन गर्न सक्छौँ भने उत्पादन गरेर त्यसलाई पठाउन सक्यो त्यो बजारमा भने के हुन्छ त भन्दाखेरि त्यसले हाम्रो के हुन्छ, बजार प्रवर्धन हुन्छ, हाम्रो बजारीकरण बढ्छ र यसले वैदेशिक व्यापारमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यस्तै गरेर श्रमिकको लागि तालिम र शिक्षाको व्यवस्था गर्नु पर्यो। गर्छु भन्नेलाई भनेर भएन नि, जान्नु पर्यो, विभिन्न सिप चाहियो, तालिम चाहियो, त्यसको व्यवस्था हुनु पर्यो। क्षेत्रगत र वस्तुगत व्यापार विविधीकरणमा जोड दिनु पर्यो। अर्थात् क्षेत्रगत र वस्तुगत दुईटै, धेरैवटा देशहरू क्षेत्रहरूमा आफ्नो सामग्रीहरू पठाउन सक्नु पनि पर्यो र धेरै प्रकारका वस्तुहरू उत्पादन गरेर पनि पठाउन सक्नु पर्यो। यो दुईटै विविधीकरणमा जोड दियो भने व्यापार प्रवर्धन हुन्छ, बजारीकरण हुन्छ। सरकारले सरल कर नीति र व्यापार प्रवर्धन एवं बजारीकरणको लागि रणनीति निर्माण गर्ने। किन भन्दाखेरि वैदेशिक व्यापारको लागि त धेरै कुराहरू दोस्रो देश अथवा तेस्रो पक्षहरूसँग समझदारी गराइदिने, एग्रिमेन्टहरू गरिदिने त सरकारको काम हो। सरल कर नीति, यदि कसैले उत्पादन धेरै गर्दछ, बाहिर पनि पठाउँदछ भने देशको पनि फाइदा हो। त्यस्तोमा सरल कर नीति लागू गर्ने र कसरी अझ बढी प्रभावकारी रूपमा गर्न सकिन्छ त्यसको लागि सरकारले पनि ध्यान दिने। अब बजारीकरण, व्यापार प्रवर्धन र बजारीकरणको महत्त्व। अहिले व्यापार प्रवर्धन अघि भने विज्ञापनहरू गर्ने, धेरैभन्दा धेरैतिर पठाउने, यसको महत्त्व के त? एकचोटि यसमा जाउँ। आफूले उत्पादन गरेको वस्तुको बारेमा आम उपभोक्तालाई जानकारी दिनु तथा उपभोक्तामा उक्त उत्पादनप्रति सन्तुष्टि दिने कार्यलाई नै व्यापार प्रवर्धन र बजारीकरण भनिन्छ। पहिला व्यापार, अघिदेखि मैले भनिरहेको छु, आफूले उत्पादन गरेको सामग्रीहरूको जानकारी कसरी दिने त? विभिन्न विज्ञापनहरू दिने, सञ्चारका माध्यमहरूद्वारा, विज्ञापनहरूद्वारा के गर्ने त भन्दाखेरि जानकारी दिने। जानकारी मात्रै होइन, आज मैले त्यो सामग्री प्रयोग गर्छु, भोलि नै मैले त खत्तम रहेछ भन्यो भने त त्यसले त बजारीकरण त उसले लिएन, बजार त लिन सकेन। ती उत्पादित सामग्रीहरू गुणस्तरीय पनि हुनु पर्यो, धेरै ठुलो लगानी गरेर चाहिँ उद्योगबाट उत्पादित सामग्रीहरू हुन्छ, अनि त्यसको प्रचार प्रसार गर्नको लागि के त भन्दाखेरि जानकारी दिनको लागि विज्ञापनहरू गरिन्छ। यसले त्यो उत्पादनप्रति सन्तुष्टि पनि दिन सक्नुपर्छ। यो नै के हो त भन्दाखेरि व्यापार प्रवर्धन र बजारीकरण हो। यसको महत्त्वलाई बुदागत रूपमा हामी फेरि यसमा एकचोटि हेरौँ भाइ बहिनीहरू। अर्थात् व्यापार प्रवर्धन र बजारीकरणको महत्त्व के रहेको छ यहाँ बुदागत रूपमा म पढ्दै जान्छु। यहाँहरू पनि आफ्नो कपीमा पनि सार्नुहोस् र ध्यान पनि राम्ररी दिनुहोस् है त। व्यापार प्रवर्धन र बजारीकरणको महत्त्व। गुणस्तरीय सामानको उत्पादनमा प्रेरणा मिल्दछ, अर्थात् क्वालिटी भन्छौँ हामी, राम्रो सामग्री उत्पादन गर्नको लागि प्रेरणा मिल्छ। व्यापार प्रवर्धन बजारीकरणले बजार जति लियो त्यति राम्रो उत्पादन गर्ने चाहिँ के हुन्छ त भन्दाखेरि उत्पादन कम्पनीहरूलाई प्रेरणा मिल्छ। आफ्नो उत्पादन अर्थात् सामानप्रति उपभोक्ताको माग बढी हुन्छ। यदि त्यो गुणस्तरीय सामान उत्पादन भयो भने त त्यो त मलाई चाहियो नि त, सबैले माग हुन्छ, बजारमा त्यसको माग बढ्छ। माग बढ्नु भनेको बिक्री बढ्नु हो। बिक्री बढ्नु भनेको के हो त भन्दाखेरि आय, आर्थिक पनि बढ्नु हो।
आम्दानीको स्रोत बढ्न गई जीवनस्तरमा सुधार आउँछ। दुईटा कुरा हुन्छ। व्यक्ति जो उत्पादन कम्पनी छ अथवा उत्पादक छ उहाँहरूले के हुन्छ, बेच्दाखेरि आय आर्जन हुन्छ, जसले गर्दा जीवनस्तरमा सुधार आउँछ। निर्यात बढ्न गई व्यापार घाटा कम हुन्छ। वैदेशिक व्यापारमा के हुन्छ त भन्दाखेरि जब उपभोक्ताले, अरू देशको उपभोक्ताले पनि हाम्रो सामग्रीको चाहिँ महत्त्व बुझ्नुहुन्छ, उहाँहरूले माग बढ्छ। माग बढेपछि के हुन्छ त भन्दाखेरि हाम्रो निर्यात बढ्छ। निर्यात बढ्नु भनेको व्यापार घाटा के हो त, कम हुनु हो। प्रतिस्पर्धाको भावना बढ्न गई कम मूल्यमा आकर्षक सामानहरू निर्माण हुन थाल्दछन्। एउटै बजारमा, अन्तर्राष्ट्रिय बजारमा के हुन्छ भन्दाखेरि एउटै सामान धेरैवटा देशहरूले बनाएर पठाएको हुन्छ। त्यतिखेर के हुन्छ, कसले कम मूल्यमा बेच्ने भन्ने प्रतिस्पर्धा हुन्छ। अनि हामी उपभोक्ताहरूले राम्रोमा राम्रो सामग्रीहरू, गुणस्तरीय सामग्रीहरू कम लागतमा कम मूल्यमा प्राप्त गर्न सक्दछौँ। अगाडि बढौँ। नेपालमा व्यापार प्रवर्धन गर्न सकिने केही उपायहरू, अझ के गरेर अझै व्यापार प्रवर्धन गर्न सकिन्छ त? पहिलो कुरा त विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने आकर्षक र गुणस्तरीय वस्तुको उत्पादनमा ध्यान दिनु पर्यो। किनभने हाम्रो उत्पादित सामग्रीहरू जब विश्वको बजारमा पुग्छ, त्यही सामग्री त अरू देशले उत्पादन भएका पनि आएका हुन्छन्। उनीहरूसँग प्रतिस्पर्धामा हाम्रो सामग्रीले उत्रिन सक्नु पर्यो खरो, अर्थात् त्यो वस्तु आकर्षक पनि हुनु पर्यो र गुणस्तरीय पनि हुन्छ। क्वालिटीमा कम्प्रोमाइज गर्नु हुँदैन, त्यसमा ध्यान दिनुपर्छ। अनि बल्ल व्यापार प्रवर्धन गर्न सकिन्छ, व्यापार बढ्छ। आकर्षक विज्ञापनसहित संसारभर सञ्चारको माध्यमबाट प्रचार प्रसार गर्ने। विज्ञापन किन भन्दा आम उपभोक्तालाई जानकारी कसरी दिने त विज्ञापनबाट? विज्ञापन कस्तो हुनु पर्यो? आकर्षक हुनु पर्यो। इनर्जी जुसको बारेमा विज्ञापन दिँदा अल्छे मान्छे हिँडेको जस्तो गर्यो भने दिएर हुन्छ त? हुँदैन। त्यही भन्न खोजेको हो। के को विज्ञापन दिइरहेछ? जुसको दिइरहेछ भने त्यो जुसले तागत दिएको पनि त देखाउन सक्नु पर्यो। कपडाको छ भने त्यो कपडा गुणस्तरवाला छ र लाएको सुहाउँछ है भनेर त्यही अनुसारको सुहाउँदिलो लुगा लगाएको फोटोहरू हुनु पर्यो होला। हो, मैले त्यो भन्न खोजेको आकर्षक विज्ञापनसहित संसारभर सञ्चारको माध्यमबाट प्रकाशित। किन अन्तर्राष्ट्रिय व्यापार भएपछि त नेपालमा मात्रै प्रचार प्रसार गरेर भएन। यातायात, सञ्चार, विद्युत जस्ता नभई नहुने पूर्वाधारको विकास गर्ने, अर्थात् उत्पादन सामग्रीलाई बजारसम्म पुर्याउनु पर्यो, विद्युत खपत हुन्छ, ठुल्ठुलो उद्योगहरूमा विद्युत हुनु पर्यो, सञ्चारको साधनहरूद्वारा मागहरूको कुरा हुन्छ, त्यस कारणले यी नभई नहुने पूर्वाधारको विकास पनि हुनु पर्यो। त्यस्तै नेपाली कला र सिप झल्कने खालको कलात्मक वस्तुहरूको निर्माण गर्नु पर्यो। नेपाली हस्तकलाहरू हुन्छ, नेपाली कला झल्किनु पर्यो, उत्पादन जुन हामी बाहिर पठाउँछौँ बिक्री गर्नको लागि, र नेपाली सिप पनि झल्किनु पर्यो। वाउ, यो त कति आकर्षक रहेछ भन्ने हामीले पार्न सक्नुपर्छ। वैदेशिक लगानीको सुरक्षाको लागि उपयुक्त नीति अवलम्बन गर्न। सरकारले वैदेशिक लगानी चाहिँ गर्न चाहनेहरूको लागि ल है तिम्रो लगानीको सुरक्षा छ भनेर सरकारले त्यो सुरक्षाको ग्यारेन्टी अर्थात् सरकार नै सुरक्षाको ग्यारेन्टी बसिदिन सक्नुपर्छ। किन म लगानी गर्दैछु अर्को देशमा अथवा म यहीँ लगानी गर्दैछु भने पनि मेरो लगानीको सुरक्षा त मलाई चाहियो नि, होइन र? त्यस्तै उत्पादित वस्तुको गुणस्तर सुनिश्चित गर्ने। उत्पादन गरे भनेर उत्पादन गरे पठाएँ अन्तर्राष्ट्रिय बजारमा भएन, त्यो अन्तर्राष्ट्रिय बजार लिन सक्दैन गुणस्तरमा। एकचोटि वार्र बिक्ला, अर्कोचोटि त उपभोक्ताले पनि आफूलाई चित्त बुझे मात्रै न लिने हो। अर्थात् उत्पादन मिति हुनु पर्यो, मूल्य हुनु पर्यो, म्याद सकिने मिति इत्यादि सबै हुनु पर्यो। यो भएन भने त्यो किन्ने व्यक्तिले यी सबै कुराहरू भएन भने उसले लिन सक्दैन। अब नेपालमा व्यापार प्रवर्धनका लागि अहिलेसम्म सरकारले चालेका कदमहरू के कति रहेका छन् त? यसमा जाउँ। तयारी पोसाक उत्पादन बढाउन आवश्यक तालिमको व्यवस्था गरेको छ सरकारले नै। नेपाली प्रस्तर मूर्ति अर्थात् हामी ढुङ्गाको मूर्ति बनाउन इच्छुक युवालाई तालिमको व्यवस्था पनि गरेको छ। त्यस्तै गरेर जुन नेपाली लोक्ताबाट जुन चाहिँ बन्छ नेपाली कागज र अल्लो, जोबाट अल्लोबाट चाहिँ विश्वमा गुणस्तरीय कपडाहरू निर्माण गरिन्छ। त्यस्तै र हाते कागज र अल्लोको कपडा उत्पादन सम्बन्धी तालिमहरू प्रशोधन निर्माण कसरी गर्ने र त्यसबाट विभिन्न सामग्री कसरी बनाउने भन्ने जस्तो यहाँनिर ढुङ्गाको मूर्ति बनाउँदैछ। यो तालिम प्राप्त, तालिम नपाइकन गर्न सकिँदैन। त्यस्तै यहाँ नेपाली कागज निर्माण गरिँदैछ, यस्तोलाई तालिमको व्यवस्था सरकारले गरेको छ। त्यस्तै विभिन्न पत्र पत्रिका तथा बुलेटिनहरू, trade bulletin, export trade directory, Nepal bilateral trade and transit agreements, यस्ता पुस्तकहरू प्रकाशन गरेको छ। यहाँ दुईटा पुस्तकको चाहिँ नेपालले नै चाहिँ प्रकाशन गरेको पुस्तकको सानो उदाहरण भाइ बहिनीहरूलाई फोटो राखिदिएको छु। त्यस्तै गरेर नेपालको वैदेशिक व्यापार तथ्याङ्क सङ्कलन कार्य कस्तो रहेको छ त, आयात कति, निर्यात कति, कुन देशमा कति भइरहेको छ, कुन देशमा कुन निर्यात गर्दाखेरि चाहिँ फाइदा बढी भएको छ, यी कुराहरूको तथ्याङ्क सङ्कलन रेकर्ड राख्ने काम पनि नेपाल सरकारले गरेको छ। त्यस्तै विभिन्न राष्ट्रहरूसँग द्विपक्षीय व्यापार सम्झौता पनि गर्ने गरेको छ। अर्थात् विभिन्न देशहरूमा हाम्रो देशबाट परराष्ट्र स्तरीयमा अथवा कूटनीतिक नियोगहरू मार्फत विभिन्न दोस्रो देशहरूमा जाँदाखेरि विभिन्न क्षेत्रमा चाहिँ सम्झौताहरू हुन्छ। ती सम्झौताहरूमा व्यापार सम्झौता पनि हुने गरेको छ भाइ बहिनीहरू। र त्यति मात्रै होइन, सरकारले विभिन्न निर्यात गर्ने सामग्रीहरूमा उत्पादन गर्नेहरूलाई सहुलियतको व्यवस्था पनि गरेको छ। यदि कसैले धेरै मात्रामा उत्पादन गर्छ अथवा वैदेशिक रूपमा चाहिँ व्यापार गर्दछ भने, निर्यात व्यापार गर्दछ भने उहाँहरूलाई केही सहुलियत दिने काम पनि सरकारले गरेको छ। भाइ बहिनीहरू, आजको विषयवस्तु सुरुवातमा कठिन भए पनि पक्कै भाइ बहिनीहरूले अब यो छलफलले धेरै कुराहरू यहाँहरूलाई क्लियर भइसकेको छ अथवा प्रष्ट भइसकेको छ। हामीले नेपालमा व्यापार विविधीकरण अर्थात् क्षेत्रगत र वस्तुगत विविधीकरणको बारेमा हामीले र त्यस्तै गरेर व्यापार प्रवर्धन र बजारीकरणको आवश्यकता किन, महत्त्व के छ, यसको अवस्था के छ भन्ने बारेमा छलफल गऱ्यौँ। बाँकी हजुरहरूको पाठ्यपुस्तकमा रहेको छ भने आफ्नो शिक्षकहरूसँग पनि यहाँहरूले छलफल गर्नु हुने नै छ र यो कुराले धेरै कुराहरूको ज्ञान अथवा हाम्रो चाहिँ नेपालको वैदेशिक व्यापार सम्बन्धी लिएर व्यापार प्रवर्धीकरण र बजारीकरणका सम्बन्धमा धेरै जानकारीहरू यहाँहरूले पक्कै पाउनुभयो भन्ने आशा गर्दछु। हस्त भाइ बहिनीहरू, आजलाई यति नै। नमस्कार।